कोरोना भाइरसको सङ्क्रमणको विरुद्धमा एकताबद्ध भएर लागिरहनुभएका म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कोरोना भाइरस विरुद्धको यो लडाइँमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको निर्देशनमा हामीहरू क्रियाशील छौँ र उहाँको निर्देशनमा हाम्रो यो क्रियाशील शक्ति यसमा विजय प्राप्त गर्न सफल हुनेछ। यो उच्चस्तरीय समन्वय समितिको तर्फबाट जे निर्णयहरू भएका छन्, जे योजनाहरू अगाडि सारिएका छन्, त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा सबैको साथ सहयोग हामीले पाइरहेका छौँ। यस सिलसिलामा म सबैभन्दा पहिले चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूले जुन एउटा जोखिम मोल लिएर पनि सङ्क्रमित र सम्भावित सङ्क्रमितहरूको उपचार गर्ने, जाँच गर्ने काममा भूमिका खेल्नुभएको छ, म उहाँको प्रशंसा गर्न चाहन्छु। र यस्तै हाम्रा सुरक्षाकर्मीहरू जसले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, उहाँहरूलाई पनि म प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। सञ्चार क्षेत्रमा क्रियाशील रहनुभएका साथीहरू जसले सही सही समाचार सम्प्रेषण गर्ने काममा योगदान पुर्याउनु भएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यस सिलसिलामा म के आग्रह गर्दछु भने सही समाचार जनतालाई सम्प्रेषण गरेर यति बेलाको गम्भीर परिस्थितिलाई गम्भीरताका साथ बोध गर्नको लागि सहयोग पुर्याउने हिसाबले तपाईँहरूको भूमिका आवश्यक छ। सम्पूर्ण सञ्चारकर्मी साथीहरूले त्यस दिशामा ध्यान दिनुपर्ने जरुरी छ। यति बेला जनताहरू जुन समस्यामा परिरहेका छन् त्यसमा हाम्रा प्रदेश तहका सरकारहरू, स्थानीय तहका सरकार सबैले मिलेर र त्यहाँका स्थानीय प्रशासन, सुरक्षा निकायका पदाधिकारीहरूसित समन्वयात्मक ढङ्गले कामहरूलाई अगाडि बढाउनु पर्छ। यो लडाइँ कुनै केन्द्रीय सरकार वा राज्यको तर्फबाट घोषणा गरिएको मात्रै लडाइँ होइन, यो आम जनताले एकताबद्ध भएर मिलेर लड्नुपर्ने लडाइँ हो। यो लडाइँ यस्तो लडाइँ हो जो सभ्यताको विरुद्धमा, समृद्धिको विरुद्धमा र अहिलेसम्म मानव जातिको जुन उत्थान र विकास भएको छ त्यसको विरुद्धमा देखा परेको यो सङ्क्रमणको विरुद्धको लडाइँ हो। यसमा सम्पूर्ण जनताको एकता जरुरी छ। हामी एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ। म यस उद्देश्यका लागि सबै दाजुभाइ दिदीबहिनीहरूलाई, विभिन्न सङ्गठनमा आबद्ध रहनुभएका सबै महानुभावहरूलाई, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि साथीहरूलाई, नेताजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीहरू हाम्रा व्यवहारहरूलाई व्यवस्थित बनाएर अहिलेको चुनौतीलाई सामना गर्ने हिसाबले हाम्रा व्यवहारहरूलाई अलिकति परिमार्जित गरेर हामी यो सङ्क्रमणको विरुद्धमा जुझ्न सक्छौँ, जित्न सक्छौँ र सभ्यता र संस्कृतिको रक्षा गर्न सक्छौँ। यस दिशामा हामीहरू सबै अगाडि बढौँ। यति बेला नेपाल सरकारद्वारा गठन गरिएको यो सङ्क्रमणको रोकथामका लागि गठन गरिएको उच्चस्तरीय समन्वय समिति क्रियाशील छ र यसले सबै ठाउँको आवश्यकतालाई पुरा गर्ने हिसाबले सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने दिशामा लागेको छ र हामी छिटै नै सबै प्रदेशमा स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउँछौँ र चिकित्सकहरू र स्वास्थ्यकर्मी साथीहरूलाई यो अहिलेको प्रतिकूल अवस्थालाई ख्याल गर्दै तपाईँहरू जुन खालको भूमिकामा हुनुहुन्छ त्यो भूमिकालाई थप प्रभावकारी बनाउनको लागि म हार्दिक अनुरोध गर्दछु।